न्यु रोडलाई अहिले तत्कालै नो भेहिकल जोन बनाउन आवश्यक छैन। यो कुरा उठेको 2058 सालमै उठेको हो। 2058 सालमा उठ्दाखेरि म पनि वडा अध्यक्षको रूपमा महानगरपालिकामा थिएँ। त्यो बेला पनि समग्र न्यु रोड, त्यस बेला टेकुदेखि जमलदेखि न्यु रोड गेटदेखि विष्णुमती लिङ्क रोड बनेको थिएन, गर्ने कि भनेर कुरा चाहिँ आएको थियो। तर हामीले चाहिँ तत्कालै त्यो गर्नु उपयुक्त हुँदैन। न्यु रोड भनेको एउटा सांस्कृतिक प्लस व्यावसायिक क्षेत्र पनि भएको हुनाले त्यहाँको व्यवसायलाई असर पर्ने गरिकन त्यो गर्नु हुँदैन भन्ने किसिमको हो। तर अहिले पनि मलाई लाग्छ नो भेहिकल जोन त्यहाँ केही इगोको कारणले ल्याएको जस्तो लाग्छ। त्यहाँका केही वडा अध्यक्षसँगको इगोको कारणले, सडक विभागसँग इगोको कारणले मलाई यसो भनेपछि म पनि यसो गर्छु भनेर चर्चामा आउनको लागि गरेको जस्तो छ। तर तत्कालै त्यो गर्नु आवश्यक पनि छैन। त्यो नो भेहिकल जोन गर्न साथ त्यो वडा मात्र होइन, न्यु रोड भनेको कुनै पनि बाटो कुनै वडाभित्रको पर्दैन, त्यो सबैको हो, साझा हो। मेरो घर अगाडिको बाटो मेरो भन्न पाउँदैन, त्यो सबैको हो। तपाईँले पनि प्रयोग गर्न पाउँछ, उहाँले पनि प्रयोग गर्नुहुन्छ, उहाँले पनि, सबैले। कसैको पनि मेरो घर अगाडि बाटो मेरो निजी बाटो जस्तै हुँदैन। कुनै वडामा परेको बाटो उसको वडा अध्यक्षको निजी बाटो पनि होइन। यो महानगरपालिकाको बाटो महानगरवासीहरूको मात्र होइन, सबैको हो। त्यसो भन्ने हो भने मेरो वडा मेरो क्षेत्र भन्ने हो भने थानकोटले मेरो त्यहाँ काठमाडौँ नछिराउने भन्यो भने हामी कसरी छिर्छौँ? थानकोट अर्को नगरपालिकामा पर्छ। अलिकतिर परेकोले यतातिर गयो भने तारा जानै पर्दैन, थापथलीतिर गयो भने थापथली पुल पुरेपछि फेरि ललितपुर महानगरपालिका पर्छ। त्यहाँदेखि फेरि मेरो क्षेत्र म मनपरी गर्छु भन्यो भने के हुने हो? त्यसकारण कुनै पनि काम गर्दाखेरि त्यसमा पनि सडकको बारेमा निर्णय गरेर सडक विभाग र यातायात व्यवस्था विभागसँग समन्वय हुन आवश्यक छ।